रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
स्वास्थ्योपचारपछि प्रधानमन्त्री ओली राजनैतिक भेटघाटमा सक्रिय बन्दै सचिवालय बैठक अघि शीर्ष नेताहरू आन्तरिक छलफलमा। चालु वर्षको पहिलो चौमासिकमा सार्वजनिक ऋण 11 खर्ब पुग्यो। एक नेपालीको भागमा 36,390 रुपैयाँ ऋण। अमेरिका र ईरानबीच सम्बन्ध सुधारको पहल सुरु, राजनैतिक बन्दी साटासाट। र 13औ दक्षिण एसियाली खेलकुद सागको आठौं दिन आज विभिन्न 15 खेलका स्पर्धा हुँदै पुरुष फुटबलको महत्वपूर्ण खेलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
एपेन्डिसाइटिसको उपचारपछि शुक्रबार अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सक्रियता बढ्न थालेको छ। राजधानीको बालुवाटारमा 2 दिन आराम गर्नुभएका प्रधानमन्त्री ओली तेस्रो दिन आज भेटघाट र छलफलमा व्यस्त रहनुहुने भएको हो। भोलि बस्ने सचिवालय बैठक अघि नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्न लाग्नु भएको हो। केही बेरमा अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्ने ओलीले महासचिव विष्णु पौडेल सहितका शीर्ष नेतासँग छलफल गर्न लाग्नु भएको हो। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले सचिवालय बैठक तथा पार्टी एकताका बाँकी काम टुङ्ग्याउन प्रधानमन्त्री ओलीले छलफल गर्न लाग्नु भएको जानकारी दिनुभयो। त्यस्तै उपनिर्वाचनको नतिजाका विषयमा पनि आज अनौपचारिक छलफल हुनेछ। यसअघि अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा प्रतिवेदन बुझाउन 37 जिल्ला कमिटिलाई निर्देशन दिएको थियो। हिजोसम्म 3 जिल्लाले समीक्षा प्रतिवेदन केन्द्रमा पठाइसकेका छन्।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण झण्डै 11 खर्ब रुपैयाँ पुगेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि कार्तिक मसान्तसम्म खुद सार्वजनिक ऋण 10 खर्ब 84 अर्ब पुगेको हो। सार्वजनिक ऋणलाई नेपालको कुल जनसङ्ख्याले भाग गर्दा एकजना नेपालीको भागमा 36,390 रुपैयाँ ऋण पर्छ। कुल ऋणमध्ये आन्तरिक ऋण 4 खर्ब 52 अर्ब 59 करोड र वैदेशिक ऋण 6 खर्ब 31 अर्ब 41 करोड रहेको छ। आन्तरिक ऋणतर्फ कार्तिकसम्म 6 अर्ब 70 करोड 57 लाख रुपैयाँ बराबरको ब्याज भुक्तानी गरेको कार्यालयले जनाएको छ। 4 महिनामा सावा भने 90 करोड मात्र तिरेको छ। बाह्य ऋणतर्फ 2 अर्ब 33 करोड सावा र 55 करोड 53 लाख भुक्तानी गरिएको छ। नेपालले सबैभन्दा बढी ऋण विश्व बैंकसँग 11 अर्ब 87 करोड लिएको छ। त्यस्तै एसियाली विकास बैंक एडिबीसँग 6 अर्ब 21 करोड, भारतसँग 3 अर्ब 33 करोड 91 लाख, जापानसँग 1 अर्ब 44 करोड 16 लाख रुपैयाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। यसबीच पहिलो चौमासिकमा सरकारले प्राप्त गरेको वैदेशिक अनुदान रकम बढेर 10 अर्ब 7 करोड पुगेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6 अर्ब 53 करोड रुपैयाँले बढिरहेको छ।
दक्षिण एसिया क्षेत्रमा विकसित एकताको भावनालाई समेट्दै आपसी सहयोग र हितका लागि स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्थापना भएको 35 वर्ष पूरा भएको छ। बंगलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान र नेपालका तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको विशेष पहलमा स्थापना भएको सार्क सुरुवाती दिनमा निकै प्रभावकारी भूमिकामा रह्यो। सन् 1984 डिसेम्बर 8मा नेपाल, भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भुटान र श्रीलङ्काले बडापत्रमा हस्ताक्षर गर्दै सार्कको औपचारिक उद्घाटन गरेका थिए। क्षेत्रीय समृद्धि र विकासमा जोड दिन भन्दै स्थापना गरिएको सार्क पछिल्लो समय निकै निष्प्रभावी भूमिकामा देखिएको छ। दुई छिमेकी मुलुक भारत र पाकिस्तान बीचको राजनीतिक द्वन्द्वको असरकै कारण सार्कको 19औं शिखर सम्मेलन अन्यलमा परेको छ। पाकिस्तानको इस्लामाबादमा हुने भनिएको सो सम्मेलन भारतको अनिच्छाका कारण अन्यलमा परेको हो। 2071 साल मङ्सिर 10 र 11मा काठमाडौँमा भएको 18औं शिखर सम्मेलनले 19औं शिखर सम्मेलन पाकिस्तानमा गर्ने निर्णय गरेको थियो। परराष्ट्र जानकारहरूका अनुसार बिमस्टेकको सक्रियताले पनि सार्कको भूमिका ओझेलमा पारेको छ। यसबीचमा मन्त्री स्तरीय र सचिव स्तरका बैठकहरू बसे पनि शिखर सम्मेलनको विषय भने ओझेलमा पर्दै आएको छ। सार्कको अध्यक्षका हैसियतले नेपालले पनि त्यसमा खासै पहल गर्न नसकेको आरोप लाग्दै आएको छ।
भ्रमण वर्षमा स्वदेशी तथा विदेशी आन्तरिक उडान भाडादर समान बनाउन प्रमुख प्राथमिकताका योजनाहरूमाथि सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको छ। भ्रमण वर्ष 2020लाई सफल बनाउन गठित कार्यदलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई प्रतिवेदन बुझाउँदै यस्तो सुझाव दिएको हो। पूर्व सचिव सुरेशमान श्रेष्ठको अध्यक्षतामा गठित 8 सदस्यीय कार्यदलले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई सुविधा दिने, ज्येष्ठ नागरिकलाई आन्तरिक हवाई सेवामा 50% छुट दिने, हवाई इन्धनको मूल्य घटाउने, अन्तर्प्रदेश हवाई सेवा सञ्चालन गर्ने तथा अन्तर्राष्ट्रिय वायु सेवालाई नेपाल उडान भर्न प्रोत्साहित गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्न सुझाव दिएको छ। समितिले सम्बन्धित निकायहरूको छलफलबाट प्रतिवेदन तयार पारेकाले कार्यान्वयनका लागि मन्त्रालयलाई आग्रह समेत गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा मन्त्री भट्टराईले कार्यदलको सुझाव प्रतिवेदनलाई सम्बन्धित पक्षसँग छलफल गरेर कार्यान्वयनका लागि अघि बढाउने उल्लेख गर्नुभयो।
गत 5 वर्षमा अपराधको दर 40% बढेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। 2072-73 सालमा अपराधका 28,070 अपराध भएका थिए, जसको अर्को वर्ष 2073-74मा 31,460 अपराध भएका छन्। 2074-75 सालमा 31,315, 75-76 सालमा 39,389 अपराध भएको नेपाल प्रहरीले जनाएको छ। 2075-76 सालमा गएको 5 वर्षको अवधिमा सर्वाधिक अपराध भएका छन्। 2075-76 को आर्थिक वर्षभित्रमा 6,233 हत्याका घटना भएका छन्। 5,155 आत्महत्या, 3,979 महिला तथा बालबालिकामाथिको हिंसा बलात्कारका घटना भएको प्रहरीले जनाएको छ। हत्या, ज्यान मार्ने उद्योग, ठगी, मानव बेचबिखन, लागु औषध ओसार पसार, घरेलु हतियारको बेचबिखन, चोरी, साइबर अपराध सहित घरेलु अपराध नेपालको कानुनी व्यवस्थाका लागि मुख्य चुनौती रहेको नेपाल प्रहरीको निष्कर्ष छ। बेरोजगारी, आर्थिक अवस्था कमजोर हुनु अपराधका मुख्य कारण हुन्। प्रहरीको तथ्याङ्क अनुसार ग्रामीण क्षेत्रमा भन्दा शहरी क्षेत्रमा अपराधको संख्या अधिक छ। प्रहरी र समुदायबीच सम्बन्ध सुधारका लागि समेत विभिन्न प्रयास भइरहेको नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेलले बताउनुभयो।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा नगरपालिका हुनका लागि कम्तीमा 25 बेडको अस्पतालको सुविधा हुनुपर्ने प्रावधान छ। तर प्रदेश 5 का 25वटा नगरपालिकामा अस्पताल नै छैनन्। सातवटा नगरपालिकामा मात्र यो मापदण्ड पूरा गरेका अस्पताल छन्। 10 नगरपालिकामा भएका अस्पताल 15 बेडका मात्र छन्। ऐन कार्यान्वयन भएको 2 वर्ष बितिसक्दा पनि तिनको बेड बढाउनेतर्फ कसैले चासो देखाएका छैनन्। संघीय मन्त्रालयको रणनीति र स्थानीय सरकार सञ्चालन ऐनले तोकेको मापदण्ड बीच तालमेल नहुँदा समस्या भएको हो। प्रदेशको स्वास्थ्य समेत हेर्ने सामाजिक विकास मन्त्री सुदर्शन बरालले भने बजेट र पूर्वाधार अभावले सबै नगरपालिकामा मापदण्ड अनुसारका अस्पताल बनाउन नसकेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जलवायु परिवर्तन र पोषक तत्त्वबाट पैदा भएको प्रदूषणका कारण महासागरहरूमा अक्सिजनको मात्रा घटिरहेको एक अध्ययन सार्वजनिक भएको छ। प्रकृतिको संरक्षणमा वकालत गरिरहेको IUCN का अनुसार समुद्रको जीवनमा व्यापक असर पारिरहेको हो। समुद्रको पानीको तापक्रममा भएको वृद्धिका कारण पोषक तत्त्वमा कमी आएको अध्ययनले देखाएको छ। सन् 1960मा पोषक तत्त्व कम भएका 45 स्थान थिए भने हाल सो संख्या बढेर 700 पुगेको छ। शोधकर्ताका अनुसार अक्सिजनको कमीका कारण ट्युना, मार्लिन र सार्क सहितका कैयौं प्रजाति खतरामा परेका छन्। कारखानाहरूबाट उत्पादन भएको नाइट्रोजन र फस्फोरस समुद्रमा फालिएका कारण समेत समुद्रको पानीमा अक्सिजनको मात्रामा कमी आएको निष्कर्ष निकालिएको छ। सन् 1960 देखि सन् 2010 सम्ममा समुद्रमा अक्सिजनको मात्रामा 2%ले कमी आएको थियो।
अमेरिका र इरानले सम्बन्ध सुधारको संकेतका लागि बन्दी साटासाट गरेका छन्। इरानले 3 वर्ष अघि मुलुक विरुद्ध जासुसी गरेको आरोपमा अमेरिकाका अनुसन्धानकर्मीलाई बन्दी बनाएको थियो। चिनिया मूलका अमेरिकी अनुसन्धानकर्मी झियो वाङलाई स्विजरल्यान्ड स्थित अमेरिकी दूतावासलाई हस्तान्तरण गरेको हो। अमेरिकाले गत वर्ष व्यापार प्रतिबन्धको उल्लङ्घन गरेको आरोपमा इरानी व्यवसायी मौसुद सोलेमानीलाई पक्राउ गरेको थियो। इरानको विदेश मन्त्रालयले बन्दी साटासाट प्रक्रियाप्रति आभार व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपतिले इरानलाई धन्यवाद दिनुभएको छ। दुवै बन्दीलाई स्विजरल्यान्डमा साटासाट गरिएको हो। दुई मुलुकबीच आणविक सन्धि टुटेपछि सन् 2015 देखि सम्बन्ध तनावग्रस्त बनेको छ।
अब खेल प्रसंग। 13औ दक्षिण एसियाली खेलकुद सागको आठौं दिन आज विभिन्न 15 खेलका स्पर्धामा प्रतिस्पर्धा हुँदैछ। आज archery, boxing, basketball, cricket, fencing, football, handball, judo, पौडी, squash, shooting, tennis, beach volleyball, भारोत्तोलन र कुस्तीका प्रतिस्पर्धा हुनेछ। सातौं दिनका खेल सकिँदा 214 स्वर्णको टुङ्गो लागिसकेको छ। अबका 3 दिनमा थप 105 स्वर्णका लागि स्पर्धा हुनेछ। आर्चरी र बक्सिङबाट नेपालले पदकको आश गरेको छ। बक्सिङमा नेपालका 6 बक्सर फाइनलमा पुगेका छन्। त्यस्तै 7 स्वर्णका लागि प्रतिस्पर्धा हुने जुडोको स्पर्धामा 4 महिला र 3 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। ह्यान्डबलको स्वर्णका लागि नेपाल र भारतबीच प्रतिस्पर्धा हुनेछ। बीच भलिबल र पौडीबाट पनि नेपालले पदकको आशा गरिएको छ।
साग पुरुष फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। सागको डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपाललाई फाइनल प्रवेशको सम्भावना कायम राख्न बंगलादेशसँग कम्तीमा बराबरीको नतिजा आवश्यक छ। हारले बंगलादेश फाइनल पुग्नेछ। सुरुवाती 3 मध्ये 2मा जित र 1 बराबरीको नतिजा निकालेको नेपाल 7 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। भुटानसँग हारेको बंगलादेश 1 जित र 1 बराबरीसँगै 4 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ। राजधानीको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे मैदान उत्रदा बंगलादेश गर या मरको अवस्थामा रहनेछ। तर नेपालको घरेलु मैदानमा उसलाई जित निकाल्न निकै मेहनत आवश्यक छ। यसअघि हिजो भएको खेलमा नेपालले मालदिप्सलाई तथा भुटानले श्रीलङ्कालाई हराएका थिए। श्रीलङ्कासँगको जितसँगै भुटानले ऐतिहासिक सफलता हात पारेको छ। आजको खेलपछि स्वर्णका लागि खेल्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। विजेताले भुटानसँग फाइनल खेल खेल्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।